मान्य श्री देवेन्द्र पाैडेल, 4 मिनट।
सम्माननीय सभामुख महोदय, हामी सार्वभौम सम्पन्न देशको रूपमा इतिहासको परापूर्वकालदेखि नै हामी विश्व समुदाय सामु उपस्थित छौँ। हाम्रो आफ्नै परम्परा छ, आफ्नै इतिहास छ, आफ्नै सार्वभौमिकता छ। भर्खरै पूर्व माननीयले भन्नुभयो जस्तै हामीले निर्वाचन पर्यवेक्षण मिसनको नामबाट युरोपियन युनियनले सार्वजनिक गरेको केही कुराहरू सुन्यौँ र हाम्रै सार्वभौमिकता अन्तर्गत बनेका निकायहरूलाई समेत आक्षेप लगाउने गरी हामीले सुनेका छौँ। निर्वाचन आयोगलाई समेत केही प्रश्नहरू उजागर गरेर हाम्रो देशको आन्तरिक मामिलालाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने गरी त्यस प्रकारको वक्तव्य आएको हामीले महसुस गर्यौँ। सभामुख महोदय, हामी स्वतन्त्र छौँ, हामी सार्वभौम छौँ, हाम्रो आफ्नै पहिचान छ र कुनै पनि विदेशी शक्ति केन्द्रहरूको हामी सम्मान गर्न चाहन्छौँ। पञ्चशीलका सिद्धान्तका आधारमा हामी सहकार्य गर्न चाहन्छौँ, तर कुनै पनि प्रकारको विदेशी हस्तक्षेप, कुनै पनि प्रकारको अङ्कुश हामीलाई सह्य हुने छैन। हाम्रा पुर्खाहरूले बचाएको यो देश, पुर्खाहरूको इतिहासले, रक्तरञ्जित इतिहासले संरक्षित भएको यो देशको सार्वभौमिकता, यसको अखण्डता र यसको अन्तर्राष्ट्रिय समुदाय समक्षको सशक्त उपस्थितिलाई हामी अगाडि बढाउन चाहन्छौँ। तर दुःखद कुरा, निर्वाचन पर्यवेक्षण मिसनको नामबाट युरोपियन युनियन जस्तो अत्यन्तै संसारमा स्थापित भएको एउटा संयन्त्रले जुन प्रकारको वक्तव्य सार्वजनिक गरेर हामीहरूलाई, हामी नेपालीहरूलाई, हाम्रो सार्वभौमिकतालाई, सगरमाथाको शिरमुनि रहेको यो गरिमामय हाम्रो देशलाई जुन प्रकारले घाउ लगाउने काम भएको छ, हामी त्यसको घोर निन्दा हामी प्रकट गर्न चाहन्छौँ। र नेपाल सरकारले जुन प्रकारले विषयमा केही विषयहरू सार्वजनिक गरेको छ, यो सम्माननीय सांसद समक्ष जस्ताको तस्तै के विषय उठेको हो, नेपाली जनताले प्रष्ट रूपमा थाहा पाउने गरी यो सांसद समक्ष प्रस्तुत गर्नको निम्ति पनि नेपाल सरकार समक्ष सम्माननीय सभामुखज्यू हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र निर्वाचन आयोगले नेपालको संविधानले उल्लेख गरे अनुरूप, नेपाल सरकारले गरे अनुरूपका नियमावली र प्रणाली अनुरूप नै निर्वाचन सम्पन्न गर्ने हो। संविधानमा कुन समुदायलाई सूचीकृत गर्ने, कुन समुदायको यहाँ उपस्थिति छ, कुन समुदायहरूको हामीले समावेशीकरण गर्ने भन्ने कुरा हाम्रो सरोकार र चासोको विषय हो। अन्तर्राष्ट्रिय नियम, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले कुनै पनि अर्को देशमा त्यस्तो प्रकारको निकायले अर्को देशमा गएर यसो गर उसो गरेर भन्न मिल्दैन। त्यसकारणले यो विषय के हो जस्ताको तस्तै यो सदन समक्ष प्रस्तुत गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।